दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई गोप्य सूत्रमा। आज म दिनैभरि सिंहदरबारभित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पेरिफेरीमा थिएँ, किनभने त्यहाँ जेनजी विद्रोह हुँदै गर्दाखेरिका गृहमन्त्री रमेश लेखकमाथि छानबिन आयोगले बयान लिइरहेको थियो। हामी उहाँ कतिखेर बयान सकेर निस्किनुहुन्छ भन्ने प्रतीक्षामै थियौँ। म लगायत थुप्रै अन्य सञ्चारकर्मी साथीहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। करिब 4 घण्टा लामो बयान पश्चात रमेश लेखक निन्याउरो अनुहारमा बाहिर निस्किनुभयो।
अलिकति अलिकति हजुर अलिकति साइडमा बस्नु न, हामी केही पनि
तल तल अहिले तलमै जाने हो, उता हेर्नु न, तल तलमै हेर्नु न।
पूर्व गृहमन्त्री यति बेला ठिक छ, हामी हिँड्छौँ सर, हामी आफै हिँड्छौँ। हजुरहरू चाहिँ अलिकति साइडमा बस्नु, हामी आफै हिँड्छौँ।
हामी उहाँ बाहिर आए सँगसँगै काङ्ग्रेस संसदीय दलको कार्यालयमा चाहिँ एउटा पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। त्यो पत्रकार सम्मेलनमा सहभागी भयो। त्यहाँ सहभागी हुँदै गर्दाखेरि रमेश लेखकले आफूले बयानमा खुलाएका कुराहरू चाहिँ हामी माझ पनि साझा गर्नुभयो।
आज म आयोगमा उपस्थित भएर उहाँहरूका जिज्ञासा, प्रश्न र उहाँहरूले नै भन्नुभएको थियो तपाईँको आफ्नो धारणा र यो घटनाका बारेमा विचारहरू प्रस्तुत गर्नुहोला भनेर, र मैले आफ्ना धारणाहरू, जानकारीहरू, विचारहरू प्रस्तुत गरेर आएको छु। र मैले आयोगका सम्मानित अध्यक्षजीलाई सम्बोधन गरेर लिखित रूपमा नै आफ्नो धारणा पनि प्रस्तुत गरेको छु, जसमा उहाँहरूले राख्नुभएका जिज्ञासा प्रश्नहरू पनि सबै समेटिएकै छन् त्यो मेरो धारणामा, दृष्टिकोणमा, र थप उहाँहरूले राख्नुभएको प्रश्न र जिज्ञासाहरूका पनि जवाब दिने काम भएको छ। खास गरेर लोकतन्त्रमा जवाबदेहिता एउटा महत्त्वपूर्ण विषय हो र हामी सार्वजनिक पदमा अथवा शासकीय पदमा, राज्यका राजकीय पदमा बसेका मानिसहरू कुनै पनि प्रश्न उठ्यो भने त्यो प्रश्नको जवाब दिनुपर्छ। यो लोकतन्त्रको एउटा आधारभूत मान्यता भएको हुनाले र भाद्र 23 र 24 गतेका विषयमा पनि निकै प्रश्नहरू, जिज्ञासाहरू, विषयहरू उठेका हुनाले तत्कालीन अवस्थामा म नेपाल सरकारको गृहमन्त्रीका हैसियतले जिम्मेवारीमा रहेको हुनाले लोकतान्त्रिक मूल्य र मान्यतालाई आधार बनाएर जवाब दिनुपर्छ। किनभने लोकतन्त्र भनेको प्रश्न सोध्न पाउने पद्धति हो, प्रश्न उठ्यो भने त्यसको जवाब दिनुपर्छ भन्ने मान्यताका साथ र म बाल्यकालदेखि नै नेपाली काङ्ग्रेसको लोकतान्त्रिक मूल्य र मान्यतामा दीक्षित भएको नेपाली काङ्ग्रेसको कार्यकर्ताका हैसियतले र लोकतान्त्रिक मूल्यहरूमा मेरो विश्वास अडिग रूपले रहेको हुनाले मैले आयोगमा गएर आफ्ना धारणाहरू राखेको छु। मूलत मैले निवेदन गर्न चाहन्छु, भाद्र 23 र 24 गतेका दिनमा नेपाल र नेपालीलाई मर्माहित गर्ने गरेर अकल्पनीय घटना भएको छ।
यो घटनामा युवा पुस्ताका जेनजी समूहका भाइ बहिनीहरूले उहाँहरूले जुन माग राख्नुभएको थियो त्यो मागहरू जायज थिए, जायज छन्, सान्दर्भिक छन्, महत्त्वपूर्ण थिए र छन्। खास गरेर भ्रष्टाचार नियन्त्रण, सुशासनको ग्यारेन्टी र तत्काल सामाजिक सञ्जालमा गरिएको नियन्त्रणलाई टुक्वा गर्ने मुख्य माग राखेर उहाँहरूले प्रदर्शन गर्नुभएको थियो। जुन उहाँहरूको मात्रै माग होइन, मलाई लाग्छ सबै नेपाली जनमानसको भावना त्यसमा समेटिएको थियो र जनभावना अनुसार नै ती मागहरू राखिएका थिए, ती मागहरू जायज थिए भन्ने म यो आग्रह गर्न चाहन्छु। प्रदर्शन शान्तिपूर्ण हुने कुरा उहाँहरूले भन्नुभएको थियो। युवा पुस्ताका जेनजीका भाइ बहिनीहरूले प्रदर्शन शान्तिपूर्ण हुन्छ भन्ने नै उहाँहरूको मान्यता थियो। तथापि अत्यन्त दुःखद, नेपाललाई नै नेपालीलाई नै मर्माहित गर्ने गरेर हृदय विदारक घटना भए। त्यसकारण म सबैभन्दा पहिला
हजुर।
23-24 को प्रदर्शनमा ज्यान गुमाउनु हुने सबैका प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
माइक लगाएको छैन, माइक अफ भएछ कि।
पीडित परिवार जो शोकमा हुनुहुन्छ, शोकाकुल परिवारका प्रति म गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। धेरै मानिसहरू घाइते हुनुभयो, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। र मैले अघि नै भनिसकेँ ती मागहरू जायज थिए र ती मागहरूलाई पुरा गर्नुपर्छ र तत्काल सरकारले पनि तत्कालीन अवस्थामा ती कामहरू गरिराखेकै अवस्था थियो। म यति मात्रै आग्रह गर्न चाहन्छु। भएको के थियो त भन्दा जेनजी समूहले भदौ 23 गतेका दिनमा प्रदर्शन गर्दैछ भन्ने कुरा मलाई सुरक्षा निकाय र गृह प्रशासनबाट जानकारी प्राप्त भएको थियो र त्यो जानकारी प्राप्त भइसकेपछि मैले 22 गतेका दिन साँझ 6 बजे केन्द्रीय सुरक्षा समितिको बैठक बोलाएँ। 22 गते साँझ 6 बजे त्यो बैठक गृहमन्त्रीकै अध्यक्षतामा हुन्छ। त्यसमा गृह सचिव, रक्षा सचिव, नेपाली सेनाको उच्च पदस्थ पदाधिकारी, नेपाल प्रहरीको महानिरीक्षक, सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षक, गृह मन्त्रालयको शान्ति समन्वय महाशाखा हेर्ने प्रमुख सहसचिव त्यसको सदस्य रहने व्यवस्था। त्यसका सँगसँगै त्यो दिनको बैठकमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी, काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी पनि त्यो बैठकमा हुनुहुन्थ्यो। केन्द्रीय सुरक्षा समितिको बैठक 22 गतेको साँझ 6 बजे राखिएको थियो। त्यो बैठकमा छलफल हुनुभन्दा पहिला नेपाल दूरसञ्चार प्राधिकरणको प्रमुख र सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको पनि हामीले अधिकारीलाई आमन्त्रित गरेका थियौँ र सहसचिव आउनुभएको थियो। पहिले सामाजिक सञ्जालका बारेमा नेपाल दूरसञ्चार प्राधिकरणका र सूचना तथा सञ्चार प्रविधि मन्त्रालयका अधिकारीहरूसँग छलफल गरियो, बुझ्ने काम भयो र त्यसपछि लगत्तै हामीले केन्द्रीय सुरक्षा समितिको बैठक गऱ्यौँ। केन्द्रीय सुरक्षा समितिको बैठकमा 23 गतेको प्रदर्शनका बारेमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र अघि मैले भन्न छुटाएँ राष्ट्रिय अनुसन्धान विभागको पनि प्रमुख चिफ त्यसको सदस्य हुनुहुन्छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धानको प्रमुखले सूचनाहरू बैठकमा दिनु प्रदर्शनका बारेमा, 23 गतेको प्रदर्शनका बारेमा। र सूचनाहरू सङ्कलन भइसकेपछि, प्राप्त भइसकेपछि त्यहाँ सूचनाहरूको विश्लेषण भयो र त्यो बैठक दुई तीनवटा कुरा मैले त्यो बैठकमा भनेको छु र त्यो बैठक सबै सुरक्षा निकायहरूले आपसमा समन्वय गरेर शान्ति सुरक्षाको उचित प्रबन्ध गर्ने भन्ने निष्कर्षका साथ त्यो बैठक सकियो। र बैठकमा प्रदर्शन शान्तिपूर्ण हुने नै कुरा सबैतर्फबाट सूचनाहरू आए। प्रदर्शन शान्तिपूर्ण हुन्छ, उहाँहरूले हामी कुनै पनि अशान्ति गर्दैनौँ भन्नुभएको छ, आयोजकहरूले शान्तिपूर्ण प्रदर्शन गर्नुहुन्छ भन्ने नै बैठकमा विषयवस्तु आयो र सबै सुरक्षा निकायहरूका बिचमा समन्वय गरेर शान्ति सुरक्षाको उचित प्रबन्ध गर्ने भन्ने कुरा बैठकको निष्कर्ष रह्यो। र मैले दुई तीनवटा कुरा त्यो बैठकमा भने। पहिलो कुरा, क्याजुअल्टी नहोस्, हताहतीको स्थिति नहोस्, कोही पनि मान्छे मर्ने अवस्था नबनोस् भनेर मैले त्यो बैठकमा भनेको एउटा कुरा। अर्को कुरा, आपसमा समन्वय गरेर राम्रोसँग सुरक्षाको व्यवस्था प्रबन्ध गर्नु होला भनेर मैले भनेको छु। अर्को कुरा, यो कुनै राजनीतिक दलको कुनै निश्चित कुनै सङ्गठन संस्थाको आयोजनामा भइराखेको प्रदर्शन नभएको हुनाले यो नेतृत्वविहीन हुन सक्छ, यसमा घुसपैठ हुन सक्छ र यसमा तपाईँहरू चाहिँ त ख्याल गर्नुहोला र खास गरेर चाहिँ त केजुअल्टी नहुने स्थिति तपाईँहरू बनाउनु होला भनेर पनि त्यो बैठकमा मैले भनेको छु। र त्यो बैठकमा अशान्ति हुने, हिंसात्मक घटनाहरू हुने, बल प्रयोग गर्नुपर्ने कुनै खालका निर्णयहरू भएको छैन। त्यस्ता खालका कुनै योजनाहरू पनि बनाएको छैन, बनाउने अवस्था पनि भएन। मैले निवेदन गरिसकेँ, मैले तीनवटा कुरा भनेको छु। मैले अहिले आयोगमा प्रस्तुत गरेको दस्तावेजमा पनि ती कुराहरू उल्लेख भएका छन् र अहिले एकछिनपछि यहाँहरू साथीहरूलाई त्यो मैले आयोगमा आज जुन धारणा, जुन दस्तावेज मैले प्रस्तुत गरेको छु त्यसको कपी हजुरहरू सबैलाई यसपछि तत्काल उपलब्ध हुनेछ। त्यसमा हजुरहरूले विस्तृतमा विषयवस्तुहरू लिनुहुनेछ, पाउनुहुनेछ भन्ने म आशा गर्न चाहन्छु। केन्द्रीय सुरक्षा समितिको त्यो बैठक सकिसकेपछि, त्यो बैठक गर्नुभन्दा पहिला नै मलाई लागेको थियो सरकार प्रमुख प्रधानमन्त्रीज्यूलाई पनि प्रदर्शनका बारेमा जानकारी गराउनुपर्छ, छलफल गर्नुपर्छ भन्ने लागेको थियो। मैले पहिले नै प्रधानमन्त्रीजीको समय लिएको थिएँ र बैठक सकिसकेपछि लगत्तै हामी केन्द्रीय सुरक्षा समितिको बैठकमा रहेका मानिसहरू हामी बालुवाटार गयौँ। मैले पहिले प्रधानमन्त्रीको समय उहाँहरूले लिएँ। बालुवाटार जाँदाखेरि काठमाडौँको प्रमुख जिल्ला अधिकारी र काठमाडौँको प्रहरी परिसर प्रमुख दुईजनालाई तपाईँहरू भोलिको सुरक्षाको प्रबन्ध हेर्नुहोस्, मिलाउनुहोस् भनेर उहाँहरूलाई हामीले यहीँ छोड्यौँ। सिंहदरबारबाट उहाँ बालुवाटार जानु भएन। अरू जति पनि सदस्य हामी थियौँ, हामी सबै बालुवाटार गयौँ र बालुवाटारमा सम्माननीय प्रधानमन्त्रीजीसँग बसेर अनौपचारिक रूपमा छलफल भयो र त्यो छलफलमा पनि आपसमा सुरक्षा निकायहरूले समन्वय गरेर सुरक्षाको उचित प्रबन्ध गर्ने भन्ने नै निष्कर्ष निस्क्यो। र त्यो बैठक अनौपचारिक बैठक सकिने क्रममा प्रधानमन्त्रीजीले पनि र मैले पनि त्यहाँ पनि त्यो कुरा हामीले फेरि भन्यौँ, केजुअल्टी नहोस् है, मान्छे हताहती हुनुहुन्न, सुरक्षाको राम्रो प्रबन्ध गर्नुहोला र सबै सुरक्षा निकायका बिचमा समन्वय गरेर तपाईँहरू अगाडि बढ्नुहोला भनेर बालुवाटारमा पनि त्यो भनियो। र त्यसपछि सुरक्षाको प्रमुखहरू, प्रतिनिधिहरू हामी त्यही बमोजिम गर्छौँ, भोलिको सुरक्षाको प्रबन्ध गर्छौँ भनेर उहाँहरू निस्किनु। त्यसपछि 23 गते बिहान माइती घरबाट प्रदर्शन सुरु भयो माइतीघरबाट प्रदर्शन सुरु भइसकेपछि यो प्रदर्शनमा घुसपैठ जेनजीले असल भावनाले, राम्रो मनोभावका साथ, राम्रा उद्देश्यका साथ, असल नियतले असल मुद्दाहरू उठाएर प्रदर्शनको आयोजना गर्नुभएको थियो। त्यो प्रदर्शन बानेश्वर पुग्दासम्म त्यो प्रदर्शन हिंसात्मक भयो, उग्र भयो र यसले हिंसात्मक रूप लियो। यसमा घुसपैठ भयो। हामीलाई प्रदर्शन शान्तिपूर्ण हुने विश्वास थियो, तर शान्तिपूर्ण हुन सकेन। प्रदर्शन हिंसात्मक भएको कुरा स्वयं बानेश्वरबाट प्रदर्शनको आयोजकहरू युवा पुस्ताका भाइ बहिनीहरूले नै हाम्रो आन्दोलन सफल भएको छ, हाम्रो आन्दोलन हाइजेक भयो, अब हिंसात्मक हुँदैछ, उग्र हुँदैछ, त्यसकारण भाइ बहिनीहरू आफ्नो घर फर्किनुहोस् भनेर उहाँहरूले नै आह्वान गर्यो। र म के आग्रह गर्न चाहन्छु भने आन्दोलन हिंसात्मक बनाइयो र यसलाई चाहिँ त उग्र बनाएको कारणले दुःखद घटना भएको स्थिति भयो। त्यसपछि लगत्तै हताहती भयो, मानिसहरूको मृत्यु भयो, धेरै मानिसहरू घाइते हुनुभयो र मैले गृहमन्त्रीको हैसियतले मानिसको हताहती भइसकेपछि म अत्यन्त ज्यादा मर्माहित भएँ, मलाई अत्यन्त ज्यादा पीडा भयो। मैले अघि नै निवेदन गरिसकेँ, लोकतान्त्रिक मूल्य र मान्यतामा विश्वास गर्ने एउटा पार्टीको कार्यकर्ता र मुलुकको संविधान, मुलुकको प्रचलित कानुन, नागरिकका सम्पूर्ण मौलिक हक अधिकारहरू, अभिव्यक्तिको स्वतन्त्रता, विचार प्रस्तुतिको स्वतन्त्रता, आलोचना गर्ने स्वतन्त्रता, शान्तिपूर्ण रूपले प्रदर्शन गर्न पाउने हक अधिकार र स्वतन्त्रतालाई रोक्ने, अवरुद्ध गर्ने, कुण्ठित गर्ने कुरा हुन सक्ने भए, हुने कुरा पनि भए। आन्दोलन प्रदर्शन हुन्छन्, शान्तिपूर्ण हुन्छ भन्ने विश्वास भइसकेपछि शान्तिपूर्ण रूपले प्रदर्शन गर्न दिइयो। तर मैले अघि नै निवेदन गरेँ, घुसपैठ भयो र अशान्त, उग्र र हिंसात्मक भइसकेपछि म अत्यन्त ज्यादा मर्माहित भएँ र मैले त्यसै दिन 23 गतेका दिन नै नैतिकताको आधारमा मैले आफ्नो पदबाट राजीनामा, किनभने मानिसको मृत्यु भयो, मानिस घाइते भए, मलाई धेरै ज्यादा पीडा भयो र मैले मेरो राजीनामा पत्रमा पनि लेखेको छु, आजको दुःखद घटनाले पीडा भएर म गृहमन्त्रीको पदबाट राजीनामा गर्छु भनेर मैले त्यसै दिन लेखेर मैले राजीनामा गरेको अवस्था। र अर्को कुरा म के आग्रह गर्न चाहन्छु भने मैले त्यसै दिन मेरो पदीय नैतिकताको आधारमा राजीनामा गरेँ। गृहमन्त्रीको हैसियतले काम गर्दै जाँदा म के आग्रह गर्न चाहन्छु भने यहाँ बल प्रयोगको पनि कुराहरू उठ्ने गरेको छ। मैले बल प्रयोग गर्ने कुनै आदेश दिएको छैन। गृहमन्त्रीले आदेश दिने कुनै कानुनी व्यवस्था पनि छैन। गृहमन्त्रीले आदेश दिने अभ्यास पनि छैन। आदेश दिनुपर्ने कुनै कारण पनि छैन। कुनै पनि प्रदर्शनलाई कसरी नियन्त्रण गर्ने, कति बल प्रयोग गर्ने, कस्तो अवस्थामा बल प्रयोग गर्ने, बल प्रयोग गर्दा त्यसका चरणबद्ध तरिकाहरू कसरी अपनाउने, बल प्रयोग गर्ने वा नगर्ने भन्ने कुरा त्यो कानुनले प्रष्ट रूपले पदाधिकारीहरूलाई जिम्मेवारी दिएको छ। स्थानीय प्रशासन ऐनदेखि लिएर विभिन्न कानुनहरूले जिम्मेवारी दिएको छ र प्रहरी सुरक्षा निकायहरू र स्थानीय प्रशासनले त्यसबारेमा निर्णय गर्ने हो, निष्कर्ष गर्ने। तत्कालको अवस्थालाई विश्लेषण गरेर त्यो अवस्थाको वस्तुनिष्ठ स्थितिलाई हेरेर निर्णय गरेर अगाडि बढ्ने कुरा हो। प्रधानमन्त्रीले वा मन्त्रीले बल प्रयोग गर, यति बल प्रयोग गर, यसरी बल प्रयोग गर, यस्तो गर भनेर भन्ने कानुनी व्यवस्था पनि छैन, त्यो गरिएको पनि छैन, कुनै खालको आदेश दिएको छैन। म यो कुरा प्रश्न आज गर्न चाहन्छु र यो कुरा मैले लिखित रूपले पनि आयोगमा पनि आफ्ना यी कुराहरू प्रष्ट रूपले राखिसकेको अवस्था छ। मैले अघि नै भनिसकेँ, कति बल प्रयोग गर्ने, कसरी गर्ने, के गर्ने, बल प्रयोग गर्ने या नगर्ने, तत्काल त्यहाँ सुरक्षामा खटिएका निकायहरू, कानुनले जिम्मेवारी दिएका पदाधिकारीहरूले निर्धारण गर्ने, निर्णय गर्ने विषय भएको हुना
र उहाँको एउटै मात्र रटान त्यहाँ देखिन्थ्यो कि भदौ 23 गते 21 जनाको हताहती हुने गरी, क्याजुअल्टी हुने गरिकन राज्य पक्षबाट जुन बर्बर दमन भयो, त्यो दमनमा सरकार पक्षको कुनै पनि किसिमको सहभागिता छैन। म मन्त्री भएको नाताले मैले त्यो आदेश गर्ने अथवा आदेश दिने जिम्मेवारी अथवा दायित्व मेरो होइन पनि र मैले दिएको पनि छैन। त्यसकारणले यो विषयमा चाहिँ म अछुतो छु, सरकार अछुतो छ, यसमा सरकारको दोष छैन, यसमा दोष रहित छ सरकार भनेर चाहिँ उहाँले पटक पटक यो विषयलाई दोहोऱ्याउनु भयो। यो विषय दोहोऱ्याउँदै गर्दाखेरि उहाँले के कुरालाई बढी प्राथमिकतामा राख्न खोजिराख्नु भएको थियो भन्दाखेरि आफू गृह मन्त्रालयको नेतृत्वमा रहँदाखेरि आफूले के कस्ता नीतिगत सुधारका प्रयासहरू थालनी गरेको थिएँ भन्ने कुरालाई बढी जोड दिएर मेरो सहभागिता चाहिँ नीतिगत काममा मात्रै हो, बल प्रयोग गर्ने सन्दर्भमा मेरो सहभागिता, संलग्नता अथवा मेरो आदेश छैन भनेर उहाँले आफूलाई चोख्याउन बढी कोसिस गरिराख्नु भएको थियो।
त्यो कुरा मन्त्रीले भन्ने, प्रधानमन्त्रीले भन्ने कुरा होइन हो। मन्त्रालयको राजनीतिक नेतृत्व लिएको कारणले म आज पनि भन्न चाहन्छु, अहिले पनि भन्न चाहन्छु, मैले गोली प्रहार गर्ने, बल प्रयोग गर्ने कुनै खालको लिखित मौखिक कुनै आदेश दिएको छैन, दिनुपर्ने कारण छैन, दिनुपर्ने कानुनी व्यवस्था छैन, कति बल प्रयोग गर्ने, कसरी गर्ने, के गर्ने भन्नुपर्ने छैन, भनेको छैन, दिएको छैन। तर राजनीतिक नेतृत्व लिएको हुनाले म अत्यन्त ज्यादा पीडित भएर, अत्यन्त ज्यादा मर्माहित भएर मैले पदीय नैतिकताको आधारमा राजीनामा गरेँ। अहिले पनि भन्छु, म यति पीडित भएँ कि मैले चाहिँ त पदीय आधारमा, नैतिकताको आधारमा मैले राजीनामा गरेँ। त्यसैले म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि मलाई लाग्छ 20-25 वर्षदेखि त कतिपय साथीहरूसँग त हामी सम्पर्कमै छौँ, सम्बन्धमै छौँ, पुरानो साथीहरू, कतिपय नयाँ नयाँ साथीहरू। संसदमा पटक पटक मैले काम गरेको छु, सरकारहरूमा पटक पटक जिम्मेवारी लिएको छु। तपाईँ हामी धेरै कुरामा सँगै देखिएका छौँ, भेटेका छौँ, हिँडेका छौँ। मैले मान्छेलाई मार भनेर आदेश दिन सक्छु, दिन्छु। त्यस्तो गलत काम, त्यस्तो गलत कर्म मबाट हुन सक्छ, हुन्छ, हुँदैन। म आयोग के सरकारले गठन गरेको आयोग, संसारको सबैभन्दा ठुलो आयोग जनताको आयोग हो, तपाईँहरूको आयोग, जुनसुकै ठाउँमा पनि उभिएर प्रष्ट रूपले भन्छु, भन्न सक्छु, भन्दैछु। अत्यन्त अकल्पनीय, अत्यन्त दुःखद, हृदय विदारक घटना भयो। त्यो दुःखले, त्यो पीडाले मैले नैतिकताको आधारमा राखेँ, तर मैले कुनै आदेश दिनुपर्ने कारण, दिनुपर्ने अवस्था थिएन। मैले यति निवेदन गरेँ। त्यसपछि मैले राजीनामा गरिसकेपछि 23 गते नै मैले राजीनामा वास्ता गरेँ। अब 24 गतेका दिनमा जुन घटनाहरू भए, राष्ट्रिय अस्तित्व, मुलुकको स्वाभिमान, लोकतन्त्रका विरुद्ध 24 गतेका घटनाहरू भए। हालाकि 24 गते म मन्त्री छैन, तर मैले जानकारी पाएको छु। 24 गतेका जुन घटनाहरू भए, म यो पनि प्रश्न गर्न चाहन्छु कि ती जेनजीका भावना अनुसारका घटनाहरू होइन। मुलुकका राष्ट्रका सबैभन्दा महत्त्वपूर्ण अङ्गहरू कार्यपालिका सिंहदरबार, न्यायपालिका सर्वोच्च अदालत, व्यवस्थापिका संसद, मुलुकको सर्वोच्च संस्था राष्ट्रपति भवन लगायतका राष्ट्रिय धरोहरहरू हाम्रो संविधानले, लोकतन्त्रले शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्तमा विश्वास गर्छ। Separation of power of balance and check and balance भन्छौँ हामी। शक्ति सन्तुलनको सिद्धान्तमा हामी विश्वास गर्छौँ र शक्ति सन्तुलन भनेको तीनवटा संस्थाका बिचमा हुन्छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। ती लोकतन्त्रका जुन प्रतिनिधिमूलक सर्वोच्च संस्थाहरू हुन्, तिनटैका माथि आक्रमण। यो कुनै नेपाली मनले, सच्चा देशभक्त राष्ट्रप्रेमीले गर्ने काम होइन। यो जेनजीको भावना थिएन, यो युवा पुस्ताको भावना होइन। अत्यन्त नियोजित ढङ्गले, अत्यन्त प्रायोजित ढङ्गले, छानी छानिकन सेलेक्टिभ वेमा नेताहरूका आश्रमहरू, नेताहरूका ऐतिहासिक भवनहरू, घरहरू जलाउने कामहरू भए। र मैले अघि नै भनिसकेँ, लोकतन्त्रका विरुद्धमा, राष्ट्रकै विरुद्धमा गतिविधि भएको स्थिति देखा पर्यो। र यदि हामीले यो जेनजीको आन्दोलनले गर्यो भनेर भन्यौँ भने त्यो पनि ठिक हुँदैन। यो जेनजीको जुन भावना छ त्यो असल भावनाका माथि न्याय हुँदैन। त्यसकारण यो घुसपैठबाट यो नियोजित ढङ्गले गरियो भन्ने म आग्रह गर्न चाहन्छु। यो तत्कालको आवेग प्रेरित हो भन्ने पनि मलाई लाग्छ। यो नियोजित पूर्व योजनापूर्वक गरिएका घटनाहरू देखिएका छन्, म यति आग्रह गर्न चाहन्छु। र मैले भनिसकेँ, जेनजीको असल मनोभावमा घुसपैठ भएको र त्यसको गलत ढङ्गले त्यसलाई प्रयोग गरिएको स्थिति यहाँ देखियो। त्यसो भएको हुनाले यो कुरालाई केही ढङ्गले बुझ्न जरुरी छ जस्तो लाग्छ। अर्को विषय, मन्त्रीको मूल जिम्मेवारी भनेको आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयमा नीतिगत र कानुनी तहमा काम गर्ने कुरा हो। मलाई आयोगबाट पनि एउटा जिज्ञासा राखिएको छ, नीतिगत रूपले सुधार गर्ने कुरा, सुरक्षा निकायहरूको सुधार गर्ने कुरामा के काम भयो, के काम गरियो भनेर मलाई सोध्नु र मैले यहाँ भन्नुपर्छ साथीहरूलाई, मन्त्रीको कामै त्यही। मैले गृह मन्त्रालयको जिम्मेवारी पाएर पदभार प्रारम्भ गरेपछि, ग्रहण गरेपछि मैले गृह मन्त्रालयको मुख्य प्राथमिकता नीतिगत र कानुनी सुधार भनेर मैले नारा नै दिएँ। नीतिगत र कानुनी सुधार मेरो पहिलो प्राथमिकता हो भनेर मैले आग्रह गरेको छु, प्रतिबद्धता व्यक्त हो। सुरक्षा निकायलाई व्यावसायिक बनाउन, सबल बनाउन, प्रभावकारी बनाउन, क्षमता र दक्षता युक्त बनाउनका लागि महत्त्वपूर्ण कामहरू मैले।
यो सँगसँगै उहाँले जति लामो फेरिस्त बाँधेर आफूलाई चोख्याउने कोसिस गरे पनि पछि त्यहाँ उपस्थित पत्रकारहरूबाट चाहिँ केही प्रश्नहरू उहाँलाई सोध्ने कार्य भएको थियो, जसमा उहाँले प्रश्नको जवाफ सुरुमा जसरी आफू चोखिने गरिकन मेरो सहभागिता छैन, संलग्नता छैन, म दोष रहित छु, निर्दोष छु भन्ने ढङ्गबाट चाहिँ प्रस्तुत भइराख्नु भएको थियो, त्यसरी नै उहाँले त्यो प्रश्नको जवाफ पनि टार्ने कोसिस गर्नुभयो। मलाई उहाँसँग सोध्नु थियो, 76 जनाको ज्यान गएको छ भदौ 23 र 24 गतेको जेनजी विद्रोहमा, घुसपैठ भयो तपाईँले भनिराख्नु भएको छ, होला घुसपैठ पनि भएको हुनुपर्छ, तर राज्य पक्षबाट भएको क्षतिमा चाहिँ 76 जनाको ज्यान गएको छ। त्यो ज्यान त गएकै हो, यसलाई असत्यमा परिवर्तित गर्न सकिँदैन, परिमार्जित गर्न सकिँदैन। त्यो 76 जनाको ज्यान जाने गरी राज्यको बर्बर दमनका विरुद्धमा तपाईँको बयान छानबिन आयोगले लिइसकेको छ। त्यसले एउटा प्रतिवेदन तयार पार्ला, त्यसमा तपाईँ दोषी करार हुने नहुने भन्ने कुरो छानबिन आयोगलाई छोडिदियो। अहिले मैले सोध्न चाहेको चाहिँ के हो भने 76 जनाको ज्यान जाने गरी भएको त्यो हताहती, त्यो नरसंहारमा चाहिँ प्रधानमन्त्रीलाई सोध्यो, प्रधानमन्त्रीलाई मलाई थाहा छैन, सरकार यसमा, म सरकारको नेतृत्वमा थिएँ, यद्यपि मलाई चाहिँ मैले आदेश गरेको होइन, प्रधानमन्त्रीले आदेश गर्दैन, यो गृह मन्त्रालय मातहतको काम हो भनेर प्रधानमन्त्रीले तपाईँमाथि चाहिँ टाँसो लगाइसक्नु भएको छ। विषयवस्तु जवाफदेही तपाईँले बनाइसक्नु भएको छ। तपाईँले आज छानबिन आयोगमा पनि बयान दिएर आउनुभएको छ, सँगै तपाईँले पत्रकार सम्मेलन राखेर छानबिन आयोगले सोधेका प्रश्नहरूलाई क्लियरिटी रूपमा चाहिँ जनता समक्ष राख्ने कोसिस पनि गर्नुभएको छ। प्रधानमन्त्रीले तपाईँलाई आरोप लगाउनुभयो, तपाईँले मैले होइन भन्नुभयो। प्रधानमन्त्री आफू चोखिने, गृहमन्त्री आफू चोखिने, प्रहरी प्रमुखहरू आफू आफू चोखिने, अनि 76 जनाको ज्यान चाहिँ के खेलाची हो? यो राज्यमा सिस्टम नामको कुनै चिज छ कि छैन? सिस्टम नामको कुनै चिज छ भने छानबिन आयोगले तपाईँलाई आज बयानमा बोलाएको छ, तपाईँ जानुभएको छ, त्यसप्रति पनि तपाईँले अलिकति गुनासो जस्तो ढङ्गबाट प्रस्तुत हुनुभएको थियो। तपाईँलाई धन्यवाद दिइरहनुहोस् अहिलेको सरकारप्रति कि तपाईँलाई पक्राउ गरिएको छैन अहिलेसम्म। तपाईँ पक्राउ गरिनुपर्ने मात्र हो, किनभने नैतिक जिम्मेवारी लिँदै नैतिक दबावमा परेर राजीनामा दिनु मात्रै उन्मुक्तिको बाटो हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले नैतिक रूपमा दिएको राजीनामालाई स्वागत गर्दै यो छानबिन प्रक्रियामा तपाईँ दोषी देखिनु भयो भने कारवाही भोग्न तयार हो कि होइन? तपाईँले म होइन भन्ने, प्रधानमन्त्रीले म होइन भन्ने हो चाहिँ कसले? कसले गर्दाखेरि 76 जनाको ज्यान गएको हो? कसलाई हो कारवाही हुनुपर्ने? तपाईँले जवाबदेही बनेर पत्रकारहरूको अगाडि चाहिँ आफ्ना कुराहरू सुनाएर मात्रै त्यसलाई जवाबदेही भनिन्छ? त्यतिले मात्रै पुग्छ? 76 जनाको ज्यानको चाहिँ क्षतिपूर्ति त्यतिले हुन्छ? त्यस कारणले गर्दाखेरि कारवाही गर्नुपर्ने कसलाई हो त? प्रधानमन्त्रीलाई होइन, तपाईँलाई होइन हो। त्यसो भए कसलाई गर्नुपर्ने हो? प्रहरी प्रमुखलाई तत्कालीन, अथवा काठमाडौँको सुरक्षाको चाहिँ कमान सम्हालिराखेका प्रहरीलाई, अथवा काठमाडौँको चाहिँ जिल्ला प्रशासन कार्यालयका चाहिँ प्रमुख जिल्ला अधिकारीलाई, कसलाई हो कारवाही गर्नुपर्ने? कसको हो गल्ती भन्ने कुरा चाहिँ हामीले खोजिरहेका थियौँ आजको तपाईँको पत्रकार सम्मेलनमा। तर तपाईँले त्यो कुरालाई आफू पन्छिने त कुरा गर्नुभयो, तर तपाईँ पन्छिँदै गर्दाखेरि कारवाही चाहिँ कसलाई हुनुपर्ने हो भन्ने कुरा पनि स्पष्टसँग भन्नुपर्छ तपाईँले, किनभने तपाईँ त्यो पदमा बहाल भएको व्यक्ति हो तत्कालीन समयमा। त्यसकारण पनि तपाईँ यसरी जनतालाई खोक्रा शब्दहरूद्वारा उल्लु बनाउन पाउनुहुन्न। तपाईँले कुनै पनि हालतमा, कुनै पनि अर्थमा यदि तपाईँ कारवाहीको भागीदार बन्नुपर्ने व्यक्ति होइन भने कारवाहीको भागीदार बन्नुपर्ने व्यक्ति को हो? 76 जनाको हत्यारा को हो यो देशमा? त्यसको चाहिँ तपाईँले स्पष्ट रूपमा भन्नुपर्छ, आम जनतालाई भन्नुपर्छ, आम नेपाली जनतालाई भन्नुपर्छ त्यो कुरा। त्यहाँ उपस्थित पत्रकारहरूले तपाईँले यी कुराहरू सोध्न खोज्दै थिए, तर तपाईँ प्रश्नबाट पनि उम्किन खोज्नुभयो, आफ्नो कुरा बटङ टङ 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 सुनाउनु भयो। त्यस पछाडि दुईवटा भन्दा बढी प्रश्न तपाईँले लिन चाहनु भएन। मेरो पनि मनमा थियो तपाईँले म यसको जवाबदेही छु, तर कारवाही गर्नको लागि चाहिँ म होइन, मलाई कारवाही गरिनुपर्ने होइन भनेर आफ्नो तर्फबाट सफाई पेश गर्दै गर्दाखेरि कारवाही गर्नुपर्ने चाहिँ को हो भनेर भन्नुभएको थिएन र मैले त्यो कुरा सोध्न चाहिरहेको थिएँ तपाईँसँग, तर तपाईँ प्रश्नबाट उम्किन खोज्नु भइराखेको थियो। यसले पनि जनाउँछ हिजो तपाईँ गृहमन्त्री हुँदाखेरि कति चर्को स्वरमा बोल्नुहुन्थ्यो र आज छानबिन आयोगमा 4 घन्टा बयान दिएर बाहिरिए पछाडि ओइलाएको तपाईँको अनुहारले धेरै कुरा पुष्टि गरेको छ। दर्शक महानुभावहरूलाई पनि म स्पष्टसँग के कुरा राख्न चाहन्छु भन्दाखेरि भदौ 23 र 24 गते भएको जेनजी विद्रोहमा भौतिक क्षति एकातिर छ, त्योभन्दा ठुलो चाहिँ मानवीय क्षति नै हो। 76 जना आम नेपाली जनताका छोराछोरीहरूले ज्यान गुमाउनु परेको छ। यो चान्चुने विषय होइन।
एकै दिनमा 21 जनाको चाहिँ ज्यान जाने गरिकन जसरी राज्यले बर्बर दमन गर्यो, त्यो दमन पश्चात नै 24 गतेको परिस्थिति निर्माण भएको हो। देश त्यो बर्बरताको कारणले जलेको हो। यस विषयमा सबै स्पष्ट हुन म हार्दिक आग्रह गर्न चाहन्छु। एक त प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली हुनु र उनको दम्भ कम नहुनु देश जल्नुको पहिलो कारण हो। दोस्रो कारण भनेको चाहिँ सरकारले 23 गते गरेको दमन नै हो, 23 गते गरेको बर्बरता नै हो, राज्य आतंक नै हो त्यो। त्यस कारणले गर्दाखेरि सिंहदरबार जलेको हो, त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालत जलेको हो, त्यस कारणले गर्दाखेरि नेताका घरहरू जलेका हुन्, त्यस कारणले गर्दाखेरि देशका भौतिक संरचनाहरूमा क्षति पुगेको हो। यो विषयमा आम नेपाली जनता स्पष्ट हुन जरुरत छ। अहिले उनीहरू भनिरहेका छन्, तत्कालीन सत्तामा रहेका सत्तासीनहरू अहिले टाउको उठाएर के भनिरहेका छन् भने हामी होइन, हामीले आदेश दिएको छैन, आन्दोलनमा घुसपैठ भयो, आन्दोलनले उग्र रूप लिन थालेपछि प्रहरीले आफ्नो स्वविवेक प्रयोग गरेर नै बल प्रयोग गरेको हो र उक्त बल प्रयोग गर्ने कार्यमा सरकारको कुनै पनि किसिमको संलग्नता छैन भनेर प्रधानमन्त्री केपी शर्मा ओली पनि भनिरहेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि भनिरहेका छन्। यसरी नै उनी अझ केसम्म भनिरहेका छन् भने म यसमा बयान पनि दिन्न, यसको जिम्मेवारी पनि लिन्न भनिरहेका छन्। जबकि प्रधानमन्त्रीको कुर्सीमा उनी नै विराजमान थिए त्यो समयमा। त्यस पछाडि गृहमन्त्री जो मातहत सिंगो प्रहरी संगठन सञ्चालन हुन्छ, त्यही प्रहरी संगठनको गोली लागेर युवाहरूको मृत्यु भएको छ। तर गृहमन्त्री भन्छन् यसमा मेरो संलग्नता छैन, मेरो सहभागिता छैन, मेरो हिस्सा छैन, म यसमा कारबाही गरिनुपर्ने पात्र होइन। यदि तपाईँ कारबाही गरिनुपर्ने पात्र होइन भने हो चाहिँ को, कसलाई हो कारबाही गरिनुपर्ने? 76 जनाको हत्या कसले गर्दा भएको हो? बल प्रयोगका सिद्धान्तहरू मिचिएको कुरा तपाईँले स्वीकार गर्नुभएको छ। बल प्रयोग गर्दाखेरि कुन ढङ्गले गर्ने भन्ने एउटा स्पष्ट नीति छ। त्यो नीति विपरीत बल प्रयोग भएको थियो 23 गते भन्ने कुरालाई तपाईँ पनि स्वीकार गर्नुहुन्छ, गर्नुभएको छ। तर तपाईँले नैतिक जिम्मेवारी लिएर पदबाट राजीनामा दिँदैमा मात्रै उन्मुक्ति पाइन्छ भन्ने यदि भ्रम तपाईँसँग छ भने त्यो भ्रमबाट आज नै मुक्त हुनुहोस्, आजै मुक्त हुनुहोस्। तपाईँ जनतालाई फेरि पनि पङ्गु बनाउने कोसिस तपाईँबाट भइराखेको थियो आजको पत्रकार सम्मेलन मार्फत। तपाईँले बोल्नुभएका प्रत्येक शब्द आफूलाई चोख्याउनका निम्ति मात्रै थिए। तपाईँ गृहमन्त्रीको पदमा आसीन हुने अनि गृहमन्त्रीलाई थाहा नभइकन त्यत्रा मानिसहरूको हताहत हुने गरी, त्यत्रा नेपाली छोराछोरीहरूको हताहत हुने गरिकन बल प्रयोग हुने र त्यसको नैतिक जवाफदेहिता भन्दै, नैतिक जिम्मेवारी भन्दै तपाईँले पदबाट राजीनामा दिँदैमा उन्मुक्ति पाउनुपर्ने कहाँको लोकतन्त्र हो यो? कहाँको न्यायसङ्गत राज्य हो यो? त्यस कारणले गर्दाखेरि तपाईँले जे जे कुराहरू बोल्नु भएको छ ती सबै जनताको आँखामा हाल्ने छारो सिवाय अरू केही पनि होइन र यसको जवाफदेही तपाईँ होइन, यसको जिम्मेवार तपाईँ होइन, यसमा कारबाही गरिनुपर्ने पात्र तपाईँ होइन भने कारबाही गरिनुपर्ने पात्र को हो त्यो तपाईँले भन्नुपर्छ। पूर्व गृहमन्त्रीज्यू, तपाईँले भन्नुपर्छ कसलाई हो कारबाही गर्नुपर्ने। 76 जना नेपाली आमाहरूको काख रित्तिएको छ, 76 जना नेपाली छोराछोरीहरूको ज्यान गएको छ। मजाक गर्ने विषय हो यो? क्यामेरा ठड्याएर माइक अगाडि बोल्ने विषय हो यो? आफूलाई क्यामेराको अगाडि राखेर चोख्याउने विषय हो यो?